स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। आज चाहिँ हामी खरिदारको नमुना परीक्षा सेट 6 लिएर आएछौँ। आज पनि हामी पहिला जस्तै अरू अरू ट्रिकहरू पनि त्यसैको साथसाथ त्यसको समसामयिकको अथवा जिकेबाट अप्सनलाई पनि अलि विस्तारित रूपले डिटेल्स एक्सप्लेनेसन गर्ने जान्दैछौँ है। ल, पहिलो प्रश्न के छ? निम्नमध्ये व्यापारिक वायु कहाँ पाइन्छ? त्यो चाहिँ हाम्रो कुनमा हो? आयन मण्डल बीच र भूमध्य रेखामा है। त्यही भएर अप्सन नम्बर डी हाम्रो सही भयो। त्यस्तै भएर प्रश्न नम्बर 2 मा के भनेको छन्? रेडियो नेपालबाट प्रसारण गर्ने गरी 2081 असोज 30 गते थप भएको भाषा कुन हो? त्यो चाहिँ दनुवार हो है। त्यो मोस्ट भिभिआई हो यसपालिको लागि। त्यस्तै अर्को भनिरहेछन्, कुल जलवायु प्रदेशमा न्यूनतम भिन्नता भेटिन्छन्। कुनमा न्यूनतम भिन्नता भने त्यो हाम्रो कुन हो? उष्ण प्रदेश है। त्यस्तै 4 मा के भनिन्छन्, तलका कथनहरू ठिक गलत के हुन् छुट्याउनुहोस्। नेपालको मौलिक शैली मानिने पेगोडा शैलीको मन्दिर निर्माणमा इँटा र काठको प्रयोग हुन्छन्। त्यो कुरा चाहिँ त हाम्रो सही हो नि त। मौलिक शैली धेरै प्राचीन पहिलाको त्यही पेगोडा शैलीमा जुनमा छानाहरू हुन्छ नि, त्यसरी बनाएको मन्दिरहरूलाई नै पेगोडा शैलीमै त्यसलाई राख्छ क्या। त्योमा खास गरी इँटा र काठको प्रयोग र त्यो काठमा हात चित्रकलाहरू बनाएको हुन्छ क्या। अर्कोमा के भन्छन्, थकाली समुदायमा पाइने ढिकुर प्रथा एउटा परम्परागत नाचगान गर्ने घर हो। अब यहाँ हेर्दा ढिकुर प्रथा भनेको चाहिँ ढिकुर प्रथा थकालीमा चाहिँ त्यो ढिकुर प्रथा के हो? ढिकुर प्रथा चाहिँ हाम्रो त्यो चाहिँ हाम्रो समुदायको सामूहिक बचत तथा ऋण लिने दिने प्रथा हो कि त्यो। यो के हो ढिकुर प्रथा भनेको? यहाँ म लेखिदिइरहेको छु, इम्पोर्टेन्ट इम्पोर्टेन्ट पोइन्टहरू टिप्दै गर्नुहोला है। यो चाहिँ हाम्रो हो ढिकुर प्रथा थकाली, एक मिनट, थकाली समुदायको सामूहिक बचत तथा ऋण लिने दिने प्रथा है। यो ढिकुर प्रथा चाहिँ आर्थिक सहकार्य प्रणाली हो, न कि नाचगान गर्ने घर है। नाचगान गर्ने घर। त त्योमा हाम्रो चाहिँ 1 ठिक र 2 गलत हो है। त्यस्तै अर्को प्रश्न के छ? नेपालमा जिल्ला स्थित प्रशासनिक संरचनामा मौजा, प्राङ्गण र जिल्ला भन्ने 3 तह कुन कालमा थियो? त्यो चाहिँ हाम्रो कुन कालमा? राणा कालमा है। अप्सन नम्बर बी हाम्रो सही हो। त्यस्तै 6 मा के भन्छ, समूह समूहमा जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस्। अरिस्टोटल त्यो चाहिँ केसित सम्बन्धित छ? अरिस्टोटल चाहिँ हाम्रो the politics. अब ए को 2 हेर्दा त योमा पनि हो, योमा पनि। अब हेर्नु फरक हाम्रो सी र डीमा हो के। अब त्यस्तै अब्राहम लिङ्कन केसित हो? त्यो हाम्रो स्यालेरी सिस्टमसित हो क्या। त सीको 4, त अप्सन नम्बर बी हाम्रो सही हो कि। त्यस्तै भनिरहेछन् 7मा सूर्यको अवलोकन गर्न सक्ने यन्त्रलाई के भनिन्छ? त्यो चाहिँ हाम्रो हेलियोस्कोप। यो मोस्ट बिबिआईको धेरैचोटि पास्ट इयरमा पनि सुब्बामा सोधेको थियो कि यो क्वेसन। त्यस अब हेलियोग्राफी चाहिँ के हो? हेलियोग्राफी चाहिँ तस्बिर यो सूर्यको प्रकाश लिएर तस्बिर खिच्ने प्रारम्भिक फोटोग्राफी विधि थियो क्या हेलियोग्राफी। म यहाँ लेखिदिइरहेको छु है, तस्बिर खिच्ने प्रारम्भिक फोटोग्राफी विधि।
त्यस्तै टेलिस्कोप, त्यो चाहिँ तारा ग्रहहरूलाई हेर्न प्रयोग गर्ने यन्त्र हो है। हेलिस्कोप भएन। टेलिग्राफी चाहिँ यो तार प्रयोग गरेर यो सञ्चारको माध्यम सञ्चारमा प्रयोग गरिन्छ क्या, तार प्रयोग गरी टाढा सन्देश पठाउने सञ्चार प्रणाली है। त्यस्तै 8मा के भनिरहेछ, निम्नलिखित कथनहरूबारे विचार गर्नुहोस्। पृथ्वी पूर्वबाट पश्चिमतिर घुम्छ, यो गलत हो क्या। पृथ्वी चाहिँ सधैँ पश्चिमबाट पूर्वतिर घुमिरहन्छ क्या, त्यो नबिर्सिनु होला क्या। अब त्यस्तै 2मा पृथ्वी पश्चिमबाट पूर्वतिर गयो, यो कुरा सही हो। भूमध्य रेखामा सबैभन्दा बढी गर्मी हुन्छ, त्यो कुरा पनि सही हो। प्रत्येक 1 डिग्री देशान्तरमा 4 मिनटको समय फरक पर्छ, त्यो कुरा पनि सही। त्यो कुरा यो चाहिँ पोइन्ट मैले सबै सेटमा हिजोको सेटमा पनि मैले भनेको थिएँ कि देशान्तर चाहिँ समय निर्धारित गर्छ, अक्षांश चाहिँ दूरी। 1 डिग्री देशान्तर बराबर 4 मिनट, त्यस्तै 1 डिग्री अक्षांशमा 111 किलोमिटर हुन्छ है। यो कुरा नबिर्सनु होला। हाम्रो योमा कुन कुन हो, 2, 3 र 4 बनाए ठिक छ क्या। अब अप्सनमा हेर्नु, 2, 3 र 4 मात्रै ठिक, अप्सन नम्बर सी। त्यस्तै 9मा के भनिरहेछन्, मानव विकास सूचाङ्कमा सूचाङ्क 2024 नेपाल कति स्थानमा छन्? त्यो चाहिँ हाम्रो कुनमा हो, 146औं स्थानमा है, अप्सन नम्बर बी, भिभिआई हो है। त्यस्तै सार्क राष्ट्रमा रहेको निम्नलिखित क्षेत्रीय केन्द्रहरूको तुलना गरी सही उत्तर कोडबाट छान। यो चाहिँ हाम्रो सार्क राष्ट्रमा रहेको निम्नलिखित त नेपाल निम्नलिखित क्षेत्र केन्द्रहरूको तुलना त नेपालको कुन हो, अग्रिकल्चर सेन्टर। त्यस्तै बङ्गलादेशमा फोरेस्ट्री सेन्टर, भुटानमा इनर्जी, पाकिस्तानमा ट्युबरक्लोसिस सेन्टर हो क्या। त्यो चाहिँ ए को 1, बी को 2, त्यस्तै टाइपको हाम्रो अप्सन नम्बर सीमा छ। त्यस्तै 11मा भनिरहेको छ, तराईको भाबर क्षेत्रले मुलुकहरूको कुल क्षेत्रको कति प्रतिशत भूभाग ओगटेको छ? त्यो चाहिँ हजुरहरूले कमेन्ट सेक्सन गर्नु होला है। त्यस्तै 12 नम्बरमा भनिरहेछन्, सूर्यमण्डलको सबैभन्दा चम्किलो र तातो ग्रह कुन हुन्? The hottest and brightest planet. अस्ति नै मैले भनेको थिएँ, त्यो हाम्रो शुक्र हो क्या, शुक्र है। यसको चारवटीको मैले वर्णन पहिलाको सेटहरूमा गरिदिएछु क्या। पृथ्वीलाई ब्लू प्लानेट भनेर चिनिन्छन्, बिहान शुक्रलाई चाहिँ सुन्दरताको देवी भनेर पनि रोमन सुन्दरता, प्रेम र सुन्दरताको देवी भनेर पनि चिनिन्छ क्या शुक्रलाई। डेडली एटमोस्फियर पनि त्यसैमा हुन्छ। शनि ग्रहमा सेटर्नमा के हुन्छ, 7वटा रिङले या ग्रहहरूले घेरेको हुन्छ, 7वटा रिङ पाउने त्यो शनि ग्रहमा हुन्छ क्या। त्यो भिभिआई क्वेसन म अस्तिको सेटमा डिस्कस गरिदिएछु त्यो क्वेसन। त्यस्तै 13 नम्बरमा के भनिरहेछन्, एसिया महादेशको सबैभन्दा बढी देशसँग जोडिएका देश कुन हुन्? त्यो चाहिँ हाम्रो कुन हुन्, चीन हो है। त्यस्तै 14 नम्बरमा के भनिरहेछन्, दिएको कथनहरू विचार गर्नुहोस्। क्योटो प्रोटोकल सन् 2050मा भएको थियो, यो कुरा पनि सही हो। क्योटो प्रोटोकल मुख्यतः ओजन तह घटनासँग सम्बन्धित छ, त्यो कुरा पनि सही हो। हरितगृह ग्यासको रूपमा कार्बन डाइअक्साइडको भन्दा मिथेनको हानिकारक हुन्छन्। उपरोक्त मध्येमा कुन कथन ठिक हो? त्यो हाम्रो 1 र 2 मात्रै सही हो क्या। ग्रिन हाउस हरितगृह ग्यासको लागि त्योमा क्लोरोफ्लोरोकार्बन हुन्छ क्या। त्यस्तै 15 नम्बरमा के, नेपाल कतिवटा जिल्लाको सीमा इन्डियासित जोडियो, त्यो कतिवटा हो, 27वटा। त्यस्तै 16 नम्बरमा के भनेछन्, 16 नम्बर तलका तथ्यहरू सही गलत पत्ता लगाउनु। वंशज र प्रवृत्तिको सिद्धान्त चार्ल्स डार्विनको सम्बन्ध आर्यन पुरुष, यो कुरा मैले अस्तिको सेटमा भनेको थिएँ कि त्यो 5वटा सेट छ नि त्योबाट हेर्नु होला क्या, यो क्वेसन डिस्कस भएछ क्या। त्यस्तै 17 नम्बरमा हेर्नु, 17 नम्बरमा के भने त समूह 1 र समूह 2 बिच जोडा मिलाई कोडबाट सही उत्तर छान्नु, यो भिभिआई हो क्या। माई पोखरी, यो अहिले धेरै धेरै पहिला 1-2 महिना फेमसमा थियो क्या माई पोखरी, त्यो कहाँ पाउँछ हाम्रो? माई पोखरी हाम्रो चाहिँ यो हाम्रो इलाममा पाइन्छ नि त, ए को 2। अब ए को 2 हेर्दा योमा ए र बी दुवैमा हो क्या। अब फेरि अब योबाट चाहिँ कुनै पनि एउटा थाहा हुनु पर्यो क्या। अब कुनै कुनै कन्डिसनमा यो एउटै मात्रै हुन्छ भने सिधै लगाइदिने क्या, बाँकी नथाहा भए पनि एउटा करेक्ट त्यसरी नै हुन्छ क्या। अब त्यस्तै मौला कालिका, त्यो चाहिँ हाम्रो नवलपरासीमा पाउँछ क्या।
त्यस्तै हाम्रो भुजुङ्ग गाउँ त्यो चाहिँ हाम्रो लामजुङमा पाउँछ। अब यो यसरी हेर्दा चाहिँ अप्सन नम्बर ए हाम्रो सही हो है। अब भनिरहेछन् कोदो खेतीका लागि उपयुक्त माटो कुन हुन्? त्यो चाहिँ हाम्रो रातो फुस्रो माटो हो क्या। पाङ्गो माटो चाहिँ धान गहुँको लागि हो क्या है। अप्सन नम्बर डी हाम्रो सही हो। त्यस्तै भनिरहेछन् G20 को विश्व सम्मेलन 2025 कहाँ हुँदैछन्? त्यो चाहिँ हाम्रो दक्षिण अफ्रिकामा है। यो पनि भिभिआई हो करेन्ट एफेयरको अनुसारले। योहरू पहिलाको सुब्बाको समसामयिक छ नि, त्योबाट त्यहाँ पनि मैले डिस्कस गरिदिएछु क्या, त्यो पनि हेर्नुहोला अनि च्यानललाई पनि सब्सक्राइब र सेयर गर्नुहोला है। ल फेरि अर्को 20 नम्बरमा के भन्दैछन्? 20 नम्बरमा हो, निम्नमध्ये प्रधानमन्त्रीले मदन पुरस्कार प्राप्त गरेका थिए। कुन प्रधानमन्त्रीले मदन पुरस्कार? यो भिभिआई हो यसपालिको लागि। त्यो चाहिँ हाम्रो कुन हुन्? लोकेन्द्र बहादुर चन्द है, समसामयिकै हो, अप्सन नम्बर डी। त्यस्तै 21 नम्बरमा भनेछन् 500 किलोवाट क्षमताको हेल्दुङ साना जलविद्युत योजना कुन जिल्लामा रहेछन्? त्यो चाहिँ हाम्रो कुनमा हो? हुम्लामा। त्यस्तै जोडा मिलाउनुहोस्, यो पनि भिभिआई हो 22 नम्बर। योमा के भन्छ? सङ्कल्प। सङ्कल्प चाहिँ केसित सम्बन्धित हो? झमक घिमिरे है। इतिहास प्रकाश त्यो चाहिँ योगी नहरीनाथ। अब यसरी हेर्दा चाहिँ ए को 2 हाम्रो कुनमा हो? अनि बीमा मात्रै छ एउटा, अनि डीमा छ। बीको चाहिँ बीको 1, र बीको 1 चाहिँ हाम्रो डी नम्बरमा हो कि, अप्सन नम्बर डी हाम्रो सही हो है। त्यस्तै 23मा भनेछन् सेरामिक्स देखाएको कुन कार्यमा उपयोगी हुन्छन्? बिजुलीको सामान बनाउन, त्यो कुरा पनि सही हो है। हाई भोल्टेज त्यो जनरेटरहरूमा युज हुन्छ क्या। नक्कली दाँत बनाउन पनि युज हुन्छ क्या। ए र बी दुवै प्रयोजनको लागि प्रयोग गर्नु, सी नम्बर नै हाम्रो सही हो है। त्यस्तै राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको कुल साक्षरता दर कति रहेको छ? त्यो चाहिँ हाम्रो कति हो? 76.2% है। यो पनि भिभिआई हो। त्यस्तै 25मा के भन्दैछन्? दिएका भनाइहरू पढ्नुहोस् र तल दिएको उत्तरका विकल्पहरूमध्ये सही विकल्प रोज्नुहोस्। नेपाल 14 डिसेम्बर 1955मा संयुक्त राष्ट्रसङ्घको सदस्यता भएको हो, त्यो कुरा सही हो नि। त्यस्तै अर्को भनेको नेपालको सबैभन्दा पहिलो सदस्य भएको अन्तर्राष्ट्रिय संस्था संयुक्त राष्ट्रसङ्घ हो, त्यो कुरा गल्ती हो कि। योभन्दा पहिला पनि नेपालले अर्को चाहिँ त्यो फर्स्ट कुन हुन्? ILO international, योसित अन्तर्राष्ट्रिय संस्थासित सदस्य भएको थियो कि, इन्टरनेसनल लेबर अर्गनाइजेसन है। यो चाहिँ राष्ट्र ब्याङ्कको क्वेसनमा सोधेको थियो क्या पास्ट इयर। अब त्योमा चाहिँ हाम्रो कुन भयो? 1 ठिक तर 2 ठिक। त्यस्तै 26 नम्बरमा के भन्छन्? ज्वालामुखी विस्फोटन भई पृथ्वीको सतहमा आएको म्याग्मालाई के भनिन्छन्? त्यो हिजो पनि मैले डिस्कस गरिदिएछु, आज पनि म गरिदिइरहेको छु है। त्यसलाई लाभा भन्छ है। म्याग्मा भनेको यो म्याग्मा छ नि, म्याग्मा भनेको चाहिँ पृथ्वीको भित्रीमा पाइने पग्लिएको चट्टान हुन्छ क्या। यसरी यसलाई लेख्छौँ है। म्याग्मा भनेको यो स्मरण गर्नु होला, भिभिआई हो, सोध्नु पनि सक्छ। भूकम्प दिवस कहिले मनाइन्छ त्यो पनि करेन्टमै हो है। पृथ्वीको भित्रीमा पाइने पग्लिएको चट्टानलाई भन्छ है, म्याग्मा भन्छ। त्यस्तै लाभा भइ नै सके ज्वालामुखी विस्फोटनपछि म्याग्मा जब पृथ्वीको सतहमा आउँछ नि त्यसलाई लाभा, लाभा भनेको त्यही हो क्या। म्याग्मा जब बाहिर आउँछ पृथ्वीमा त्यसलाई लाभा भनिन्छ है। केटर चाहिँ यो ज्वालामुखी जब फुट्छ नि त्यसको मुख हो क्या, मुखको भागलाई भन्छ क्या। या यो खाल्डो हुन्छ नि जहाँबाट लाभा निस्किन्छ त्यो भागलाई केटर भन्छ है। डाइक भनेको हो जब चाहिँ म्याग्मा चट्टानकै सतहभित्र सुक्छ त्यस्तो अवस्थालाई नि डाइक भन्छ क्या। यसलाई डिफिनेसनमा परिभाषामा लेख्दा यसरी लेख्दा जब म्याग्मा चट्टानको सतहभित्र सुक्छ र साना क्र्याक्सहरू भरिन्छ, त्यसलाई डाइक भन्छ। राइटिङ अलि नराम्रो होला तर म बोलिरहेको छु नि, त्यसरी हजुरले लेख्नु होला क्या। 27 नम्बरमा के भनिरहेछन्, नदी र महादेश बीच जोडा मिलाउनुहोस्। यो पनि भिभिआई हो है यसपालिको लागि। अब 1 नम्बरमा के एमा के छ, युराइल। युराइल चाहिँ कुन महादेशमा पाइन्छन्? एसियामा है। त्यस्तै नाइल, नाइल कुनमा हो? अफ्रिकामा। 1 को 4 बी को 3। अब यहाँबाट 1 को 4 बी को 3, बी नम्बरमा मिलिरहेको छ। हाम्रो अप्सन नम्बर बी नै हाम्रो सही हो है। त्यस्तै सवारी साधनबाट कुन प्रदूषण ग्यास निस्किन्छन्? त्यो कुन हो? हाम्रो कार्बन मोनोक्साइड हो है। यहाँ हाइड्रोजन कार्बन डाइअक्साइड अप्सन हेर्नु होला राम्रोसित है। इक्जाममा hydrogen carbon dioxide carbon monoxide यो। त्यस्तै 29 नम्बरमा के भनेको छ, तलको भनाइ ठिक र बेठिक के हुन् छुट्याउनुहोस्। सिसिली दपमा देश सागरभित्र अवस्थित छन्। सिसिली देशमा यो कुरा सही हो है। त्यस्तै अर्को के छन्, पाक जलडमरू भारतको तमिलनाडु र श्रीलङ्काको मन्नारका बिचमा पर्छन्। यो कुरा गलत हो है। भारतको तमिलनाडु, त्यो चाहिँ भारतको तमिलनाडु राज्य र श्रीलङ्काको उत्तरी भूभागमा जाफना क्षेत्र बिचमा पर्छ है। यो मन्नार छ नि, मन्नार भनेको हो श्रीलङ्काको पश्चिमी भागतिर पर्छ त्यो भाग, बुझ्नुभयो नि। र यसलाई यो जुन पाक जलडमरू छ नि, त्यो चाहिँ गल्फ अफ मन्नारको चाहिँ पश्चिमीतिर पर्छ क्या, मन्नारको खाडी पाक जलमरुको पश्चिमीतिर पर्छ क्या। यो गल्फ अफ मन्नार सोद्धा नि कुन भागमा पर्छ, यो पाक जलडमरुको पश्चिमी भागतिर पर्छ है। त्यही भएर हाम्रो अप्सन नम्बर 1 ठिक र 2 बेठिक हो। त्यस्तै 30 नम्बरमा भनेको छ, नेपाल टेलिभिजनमा नेपाल भाषामा समाचार प्रसारण सुरु कहिलेदेखि भएको छ? त्यो चाहिँ 2081 असोज 30 गते है। यसपालिको लागि पनि भिभिआई हो। अब 31 नम्बर, यस्तो टाइपको क्वेसन मैले पहिला पनि सेटहरूमा भनेको थिएँ, एउटा फिक्स यो हजुर कमेन्ट गर्नु होला है, तपाईँहरूले आफै एनालाइसिस गर्नु होला। अब त्यस्तै 32 नम्बरमा के भन्छन्, एउटा दर्जीले कपडाको बन्डलबाट केही सर्ट पिसहरू काट्नुपर्ने थियो, उसले एउटै लम्बाइ भएको प्रत्येक बन्डललाई काट्छ भने 24 मिनटमा कतिवटा बन्डलहरू काट्न सक्छ? यो क्वेसन चाहिँ मिसिङ छ कि केही पोइन्टहरू, मेबी एउटा दर्जीले कपडाहरूको बन्डलमा केही सर्टहरू, यो क्वेसनमा अहिले केही पोइन्ट छुट्याएको छैन, यसमा अलिक पोइन्ट थप्नु पर्यो। उसले एउटै लम्बाइ भएको प्रत्येक बन्डललाई यसरी लेख्दा पनि हुन्छ, 10 टुक्रामा एउटा फिक्स दिनु पर्यो क्या, काटियो, अनि उसले काट्ने दर पनि दिनु पर्यो क्वेसनमा, अथवा उसले प्रति मिनट 45वटा, उसले प्रति मिनट 45वटा काट्छ है, टुक्रा काट्छ भने 24 मिनटमा कति बन्डल काट्न सक्छ, यसरी होला क्वेसन है। अब योमा म यो क्वेसनहरू तपाईँहरूले आफै बनाउनु होला है। यो चाहिँ कसरी आउनु, 10 टुक्रा काट्नको लागि कति कटौती गर्नु आउने, यो बन्डल एउटा भयो भने यो 10 टुक्रामा काट्छ। अब हेर्नु, 1 2 3 4 5 6 7 8 9, हेर्नु एउटा भाग, एउटा भाग, यो दुईटा, 3 4 5 6 7 8 9 10। अब हेर्नु काट्यो कतिचोटि, 1, यो 2, यो 3, यो 4, यो 5, यो 6, यो 7, यो 8, यो 9 चोटि मात्रै काट्यो नि त। अब यस्तै अब भन्दा चाहिँ 24 मिनटमा कतिवटा बन्डलहरू काट्न सकिन्छ।
अब उसले 45वटाको दरले काट्छ क्या। यो क्वेसन अलि पूर्ण रूपले छैन क्या, यो दुईवटा पोइन्ट थप्नुपर्छ क्वेसन है। 45वटाको दरले काट्छ। अब उसले जम्मा चाहिँ एक मिनटमा अब कतिवटा, एक मिनटमा त 45वटा काट्छ नि त। अब 24 मिनटमा चाहिँ यहाँ एक मिनटमा 45वटाको दरले काटिरहेछ त्यसले प्रति मिनट। अब यहाँ भनेको के छन् 24 मिनटमा, त 24 मिनटमा कतिवटा काट्छ यसले, 45 इन्टु 24, त्यो कति हुन्छ 1080। अब त्यस्तै, अब त्यस कारणले अब कतिवटा बन्डलहरू काट्न सक्छन्। अब बन्डलहरू कति, अब एउटा बन्डलको लागि 9वटा कट गर्नुपर्छ नि। अब 24 मिनटमा उसले यतिवटा कट गर्छ भने अब 9वटा कट गर्नुको लागि के गर्नु पर्यो, यहाँ 9ले डिभाइड गर्नु पर्यो। अब 1080ले 9ले डिभाइड गर्दा 120 है। त यहाँ अप्सन नम्बर सी हाम्रो करेक्ट एन्सर हुन्छ है। अब त्यस्तै यो बुझ्नुभयो नि त, यो बन्डल छ भने 10वटा टुक्रामा उसले काट्छ भने, टुक्रामा काट्यो भने अब काट्नको लागि उसले प्रति मिनट 45 मिनटको दरले काटिरहेछ। अब हामीलाई त एउटा बन्डलले काट्न 10वटा टुक्रामा गर्न 9वटा चोटि मात्रै काट्नु पर्यो नि त, त्यही भएर यहाँ 9वटा। अब यहाँ त पुरै दर एक मिनटमा 45को दरले काटिरहेछ भने 24 मिनटमा कतिको दरले काट्यो, मल्टिप्लाई गरिदियो। अब एउटा बन्डलको सङ्ख्या सोधिरहेको छ, कतिवटा बन्डल काट्न सक्छ, एउटा बन्डलमा 9वटा कट चाहियो कम्तीमा, 9ले डिभाइड गरिदियो हामीले है। अब 33 नम्बर के भनेको which one will replace the question mark, question मार्कको ठाउँमा के हुन्छ। अब हेर्नुहोस्, यो सानो सानो यहाँबाट न सङ्ख्या छन्, लास्टमा ठुलो छन्। यसको पहिला नै मैले भने या मल्टिप्लाई हुनसक्छ या स्क्वायर नम्बरले सबैको स्क्वायर गरेर जोडेको हुन्छन् या क्युब नम्बर पनि गरेको हुन्छन् के। अब योमा हेर्दा 36, अब 36 कुन तरिकाले आउने, अब 2 क्यान 2, 2 तिया 6, त्यसले त मिल्ने नै रहेको छैन। अब यहाँ 4 तिया 12, त्यो पनि मिलिरहेको छैन। अब यसलाई स्क्वायर गर्दा 2 दुनी 4, अब यसरी पनि 2 2 क्यान 2 6, 6 को 36, स्क्वायर छ 6 को 36। अब यहाँ हेर्दा 4 तिया 12, 12 को स्क्वायर 144 हुन्छ, 91 छ, त्यो ट्रिक लागे लागेन। अब यसलाई स्क्वायर गरेर जोड्दा पनि हुँदैन। 2 दुनीको 4, 1 को स्क्वायर 1 प्लस 3 को स्क्वायर 9, 9 4 13, 1 14, त्यो त मिलेन। अब क्यु गरेर हेर्नु क्या, अब 2 को क्यु 8, 1 को 1 प्लस 3 को 27, 27 1 8 8 36, यो त मिल्यो। अब यो पनि हेरौँ, 0 को क्यु 0 प्लस 4 को क्यु 64, 4 4 16, 64 प्लस 27, यो कति भयो हाम्रो 7 4 11 6 91, यो कुरा पनि मिल्यो। यसको मिन्स के भयो, यो सबै डिजिटको स्क्वायरको सम हो है। अब 4 छ भने 4 को के हुन्छ 16, सरी 4 को कति हुन्छ 64 क्यु, यो सबैको क्यु हो नि त, प्लस 2 को क्यु 8, 1 को क्यु 1, त कति भयो हाम्रो 65 8, 65 8 73 है। अप्सन नम्बर डी हाम्रो सही हो। अब यहाँ हेर्नु, यस्तो टाइपको क्वेसन आयो बुवा र छोराको या आमा छोरीको। त्यसै भने 4 वर्ष अघि एक व्यक्तिको आफ्नो छोराको उमेर 6 गुणा थियो, 16 वर्षपछि ऊ आफ्नो छोराको दोब्बर उमेरको हुनेछ। वर्तमानमा ती व्यक्तिको र उनको छोराको उमेर कति हुन्छ? अब हेर्नु, यसलाई एक एक नियमबाट बनाउँदा यो इक्वेसन बनाएर गर्दा चाहिँ टाइम पनि खेर जान्छ क्या। अब यस्तो टाइपको इक्जाममा यति सल्भ गर भनेर त्यस्तो टाइपको सोध्दै सोध्दैन क्या, त्यो राष्ट्र ब्याङ्कमा या लिखित इक्जाममा सोध्छ क्या गणितहरूमा। अब यसमा छिटै एन्सर निकाल्नुको लागि अप्सनलाई चेक गरिदिनु क्या। अब हेर्नु, फर्स्ट कन्डिसन हामीलाई के दिएछ, 4 वर्ष अघि एक व्यक्ति आफ्नो छोराको उमेरको 6 गुणा थियो, 4 वर्ष पहिला भाइ। अब अप्सनमा हेर्नु, 4 वर्ष अघि चाहिँ यसलाई बुबाको उमेर, यसलाई छोराको उमेर, सन र फादर है। अब 4 वर्ष अघि अहिले 34 छ, यहाँ अप्सनमा त यो प्रेजेन्ट एज दिएछ नि। अब 4 वर्ष पहिला भनेछ नि, त 4 वर्ष सबैलाई घटाइदिनु 4 4। अब हेर्नु, योबाट 4 घटायो भने यसको उमेरबाट, बुवाको उमेरबाट 30 हो, यसबाट 4 घटायो भने 5, यसबाट 4 घटायो भने 29, अनि 4 घटायो 3, 35बाट 31, 1, 36बाट गयो भने 32, 2। अब हेर्नु के भने 6 गुणा थियो, हेर्नु न 5 6 के 30, 6 गुणा भयो नि त यो, बाँकी कुनै 6 गुणा मिलिरहेछ त्यो हेर्नु न। त्यही भएर हाम्रो अप्सन नम्बर ए। हेर्नु अर्को स्टेटमेन्ट पनि मिल्छ के अप्सनमै मिल्छ। हेर्नु किन 16 वर्षपछि ऊ आफ्नो छोराको दोब्बर उमेरको, 16 वर्षपछि भनिरहेछ नि, दोब्बर उमेर। अब 16 वर्षपछि अहिलेको 30, अहिले अब 16 वर्षपछिमा अब हेर्नु 46 वर्ष, 16 जोडी। अब योमा पनि हामी 16 16 छ 22, दोब्बर 22 दुनी सरी 30 छ 46, 16 वर्षपछि ऊ आफ्नो छोराको दोब्बर उमेरको हुनेछ भने 16 वर्ष, ए सरी अब यहाँ अहिलेको कति हो, सरी मैले यता नै मिस्टेक गरिदिएँ, यो त चेक गर्नको लागि थियो नि त, 30 इन्टु 5 6 गुणा यहाँ हो नि 34 र 9 अहिलेको उमेर। अब 16 वर्षपछि त 16 वर्षपछि यो फादरको उमेर यो सनको उमेर भने 16 वर्ष अब कति हुन्छ यसको, 6 4 10, 6 4 10, 3 1 4 1 50। अब योमा पनि 16 जोड्नु पऱ्यो, 16 9 25, हेर्नु 25 यहाँ हेर्नु न दोब्बर छ नि, स्टेटमेन्ट मिल्यो नि त, टाइम त हामीलाई त लागेन, डाइरेक्ट अप्सन नै चेक गरिदिने क्या। त्यस्तोमा एउटा कन्डिसन समात्ने सिधै 16 4 वर्ष या 5 वर्ष या अघि या पछि घटाइदिने, त्यसैको अप्सनमा डाइरेक्ट त्यसको जुन स्टेटमेन्ट मिलिरहेछ सिधै अप्सन लगाइदिने क्या। अब अहिलेको उमेरलाई एक्स मानौँ, बुवाको छोरालाई छोराको उमेरको वाइ मानौँ, 4 वर्ष अघि एक्स माइनस 4 बुवाको उमेर र छोराको उमेर वाइ माइनस 4, 6 गुणा चाहिँ 6, यसरी समीकरण गर्दा टाइम जान्छ क्या इक्जाममा है, बुझ्नुभयो नि। ल 35 नम्बरमा के भनिरहेछन्, एक व्यक्तिले कुनै काम 20 दिनमा सम्पन्न गर्छन्। अब यस्तो दिन वर्क एन्ड डेको आयो भने प्रश्नहरू, 20 दिनमा एउटा व्यक्तिले 20 दिनमा सम्पन्न गर्नु भन्यो भने एक दिनमा कति काम गर्छ, 1/20, सिधै रफ गर्दै जाने कि इक्जाममा। एक महिलालाई सोही काम 1/30 दिनमा सम्पन्न, महिलाले 30 दिनमा एउटा काम गर्छ भने एक दिनमा 1/30 काम गर्छ, र केही केटाले सोही काम 60 दिनमा गर्न सक्छ, त केही केटा 60 त एक दिनमा कति काम गर्छ, 1/60। अब के भन्छ, 2 जना पुरुष 8 जना महिला र केही केटाहरू मिलेर सोही काम 2 दिनमा सम्पन्न गर्न सक्छ भने कतिजना केटाहरू काम गरिरहेका छन्। हेर्नु यो त एउटा व्यक्तिले काम गर्ने यो लाग्ने समय हो नि, एक दिनमा चाहिँ कति काम गरिरहेछ त्यो हो नि त। अब 2 जना छ भने यसलाई त 2ले मल्टिप्लाई गर्नु पऱ्यो नि त। अब फेरि यहाँ 8 जना भन्छ, यसलाई पनि 8ले मल्टिप्लाई गरिदिउँ हैन। त्यसपछि के भन्छ, केही केटाहरू, अब केटाको सङ्ख्या थाहा छैन भने यसलाई एक्स मानौँ है। अब यो 3वटै काम गरिरहेछ नि 2 दिनसम्म, 2 दिनमा कुनै काम सम्पन्न गर्यो नि त। अब त दुवै यो सबैजना मिलेर एक दिनमा कति काम गर्न सक्छ त, सबैलाई त जोड्ने नि एक दिनको काम, यो प्लस यो प्लस, यहाँ हेर्दा 2/20 प्लस 8/30 प्लस x/60। अब हेर्नु, अब यहाँ के भने अर्को के भने सोही मिलेर 2 दिनमा सम्पन्न गर्न सक्छ, 2 दिनमा, यसको मिन 2 दिनमा यिनीहरूले एउटा काम गरिरहेछ, त हामीले यहाँ त एक दिनको काम निकालेको छौँ नि। अब 2 दिनमा उसले काम एउटा गरिरहेछ भने एक दिनमा कति काम गर्छ, 1/2, किनभने यो सबै त एक दिनको काम हो नि त, यसलाई इक्वल गरिदिनु 1/2ले। अब हेर्नु यसलाई सल्भ गर्नु, अब 20 30 र 60 को लस लिँदा 60, त 20 यो लस लिँदा 60 चाहिँ कतिचोटि 20लाई पढेर आउने हो, या 60लाई 20ले डिभाइड गर्नु, 3 माथिसित मल्टिप्लाई हुन्छ है, 3 2 8 plus 1 into x equal to 1/2, 2 30 भयो, 3 2 6 plus 16 plus x equal to 30, x equal to 30 minus 16 6 22, 8 आयो, त 8वटा केटा रहेछ। बुझ्नुभयो नि? इक्जाममा त्यस्तै सिधै डाइरेक्ट गर्ने क्या। अब भाषा नलेख्न थाल्नु फेरि, त्यो ब्याङ्कको म्याथको इक्जाम या ब्याङ्कको इक्जामहरू राष्ट्र ब्याङ्कमा सोधिरहन्छ त्यस्तो टाइपको क्वेसन, त्योमा ल्याङ्ग्वेज लेख्ने हामी है। अब के भन्छ, ढाँचालाई पुरा गरी चित्र पहिचान गर्नु, त्यस्तो टाइपको क्वेसन मैले पहिला नै भनिदिएँ, यो हजुर कमेन्ट सेक्सनमा गर्नु होला है। अब डाइरेक्सनको प्रश्न छ, वाइ पूर्व छ एक्सको जुन उत्तरमा छ जेडको, यदि पी दक्षिणमा छ जेडको भने वाइ कुन दिशामा छन्? यस्तो टाइप पहिला पनि मैले सिकाइदिएको छु क्या, त्योहरू कमेन्ट सेक्सनमा गर्नु होला है। अब हिन्टको लागि के भन्छ, वाइ पूर्व छ एक्सको, अब डाइरेक्सनमा यस्तो हुन्छ नि, पूर्व पश्चिम उत्तर र दक्षिण। वाइ पूर्व छ एक्सको, वाइ पूर्वमा छ, या यसको मतलब वाइ त यता होला नि त, एक्स यता होला, त वाइ पूर्व छ एक्सको भनेर यसरी त लेख्न मिल्छ नि त। अब त्यस्तै जुन उत्तरमा छ जेडको, वाइ पूर्वमा छ एक्सको र उत्तरमा छ, उत्तर त माथि हो नि त, माथि डाइरेक्सन हेरिदिनु। पी दक्षिणमा छ जेडको, पूर्व दक्षिण, पी चाहिँ दक्षिणमा छ, तल डाइरेक्सनमा हेराइदिनु, वाइको दिशा, वाइको कुन दिशामा छ पी, वाइ र पीको दिशा। अब यहाँबाट वाइलाई हेर्नु क्या, हेर्नु न, पहिला माथि सेम सेम डाइरेक्सनलाई क्यान्सल गर्यो, अब पूर्वमा छ, राइट साइडमा घुमेछ नि फेरि, अब वाइ पूर्वमा छ, सरी यसरी वाइ पूर्वमा छ एक्सको भन्नाले एक्स यता होला, वाइ यता होला, जेड उत्तरमा छ, जुन वाइ चाहिँ जुन चाहिँ उत्तरमा छ जेडको, उत्तर माथि है, अनि पी चाहिँ दक्षिणमा छ जेडको, पी चाहिँ दक्षिणमा छ जेडको। अब हेर्नु यसरी हेर्दा अब पी र वाइको सम्बन्धमा हेर्दा कुन दिशामा छ भने वाइ कुन दिशामा छ, अब हेर्नु माथि गएर राइट भएछ क्या, अब माथि भएर राइट छ भने यो त पूर्व दिशामा छ नि, यो त नर्थ इस्टमा आयो नि त, यो त नर्थ इस्टमा आयो, अप्सनमा छ हाम्रो छैन, त्यही भएर अप्सन नम्बर डी हाम्रो है। त्यो तल दुई अवस्थामा एउटा पासा देखाएको छ, जब नम्बर 1 माथि हुन्छ तब कुन नम्बर हुन्छ। अब डाइसको क्वेसन आयो है, डाइसको सिम्पल ट्रिक एउटै हो क्या, जुन नम्बर मिलिरहेछ दुवै डाइसमा त्यसलाई कमन मान्नु, अनि त्यसको एउटा फिक्स प्याटर्नमा क्लकवाइजको घडीको दिशामा या घडीको विपरीत दिशामा जुन दिशामा पनि लगाउनु क्या, तर दुवैलाई एउटै दिशामा घुमाउनु पऱ्यो। अब मैले यसलाई क्लकवाइज डाइरेक्सनमा लेखाएको फर्स्ट डाइसलाई हेर्नु 6 1 4 जुन नम्बर मिलिरहेछ पहिला त्यही हेर्ने क्या। अब फेरि यसलाई पनि फिक्स गर्ने हामी एउटै डाइरेक्सनमा घडीको दिशामा 6 4 र 5, एक मिनट, सरी है, योमा त दुईवटा मिलिरहेछ नि, योमा हाम्रो 6 र 4 र 6 4 मिलिरहेछ क्या, एउटा मिलिरहेछ त्यस्तो त्यस टाइममा समात्ने क्या हामीले, योमा दुईवटा मिलिरहेछ क्या। अब सेमै लेख्नु है 6 4 1, योमा पनि कुन मिलिरहेछ 6 4 5। अब हेर्नु एकको पछाडिमा के हो 5 आयो नि त, अप्सनमा त हामीलाई 1 को सोधिरहेछ नि, त्यही भएर हाम्रो अप्सन नम्बर बी भयो है। एउटा भयो भने एउटालाई फिक्स प्याटर्नमा घुमाउने क्या हामीले। अब त्यस्तै समरूप जोडीको आधारमा विकल्पमध्ये उत्तर विकल्प छनौट गर्नुहोस्। फ्यान र ब्लेड, पङ्खामा ब्लेड हुन्छ नि त, च्याप्टर कुनमा हुन्छ, किताबमा हुन्छ नि त। अब त्यस्तै यदि जू इक्वल टु 25, याक इक्वल टु 44, लायन इक्वल टु कति हुन्छ? होइन इक्जाममा चाहिँ मैले पहिला नै भनिदिएँ एबिसिडी लेख्नु होला, यो सबैभन्दा राम्रो हुन्छ कि सरी सबैभन्दा राम्रो हुन्छ 13वटा माथि 13वटा तल, त्यसरी लेख्नु होला क्या, किनभने उल्टो सुल्टो हुँदा पनि काउन्ट गर्नमा टाइम जाँदैन। यहाँ हेर्नु ए भयो B C D E F G H I J K L 2 4 6 8 10 अनि एम 13वटा भयो नि। यहाँ 1 2 3, एक मिनट, 1 2 3 4 5 6 7 8 9 10 11 12 13। फेरि अब एन लेख्नु छ नि, अब यसैको तल लेख्ने क्या, एमको तल N O P Q R S T U V W X Y Z। अब हेर्नु फेरि यसको नम्बरमा गरिदिनु क्या, 14 15 16 17 18 19 20 21। हेर्नु यसरी लेख्दा के हुन्छ, अब उल्टो सुल्टो जुन पनि दिँदा नि डाइरेक्ट मतलब काउन्ट गर्नमा टाइम लाग्दैन क्या। अब हेर्नु जेड हो जुलाई 25ले डिभाइड, अब जू त जेड त 26मा आयो नि, त्यो त बढी हुन्छ। अब उल्टो हेर्नु, उल्टो हेर्दा जेड चाहिँ हाम्रो कतिमा आउने हो, 1मा, त जेड ओ ओ जेड 1मा आयो, प्लस ओ चाहिँ हाम्रो कतिमा आउँछ उल्टोमा 15, ओ चाहिँ हाम्रो सरी यसरी काउन्ट गर्नु। अब ओलाई हेर्नु, उल्टो तर्फबाट जाँदा हाम्रो कुनमा आउनु 12मा आयो नि त, 12 प्लस 12 12 12 24 1 25। अब याकलाई पनि चेक गर्नु, याक कतिमा हाम्रो 2मा उल्टो, ए चाहिँ हाम्रो 26मा आयो, अनि के हाम्रो के हाम्रो कतिमा आयो 16मा, उल्टो छ नि त। यसलाई जोड्दा 26 36 42 2 44। अब त्यस्तै लाइनको कति हुने हो, यल चाहिँ हाम्रो उल्टोमा कति हो, यहाँ उल्टो गर्ने हो क्या, 15मा आयो क्या, 12 15, उल्टोमा हाम्रो कति आयो यल 15मा आयो। आई चाहिँ हाम्रो 18मा आयो, ओ चाहिँ हाम्रो 12मा आयो, अनि एन हाम्रो कतिमा आयो 13मा। यो सबैलाई जोडिदिनु, 18 र 12लाई जोड्दा 30 प्लस 15 45, 45 13 45 55 3 58, अप्सन नम्बर बी है। अब 41को यो क्वेसन यस्तो सोध्दै गर्छ क्या खरिद, म त्यही भएर एउटा हालिदिइरहेको हुन्छ क्या, तपाईँहरू कमेन्ट सेक्सनमा गर्नु होला है। केहीजनाले मात्रै कमेन्ट गर्नु भइरहेछ क्या। मैले अहिलेसम्म चाहिँ 6वटा सेट कम्प्लिट गरेँ कि 6वटा सेट भन्नाले 300 क्वेसन कम्प्लिट भयो क्या, जुनमा चाहिँ 6वटा सेटमा आइक्यू र समसामयिक 30वटा, 30 इन्टु 6 180वटा, अनि 20 इन्टु 6 120वटा मैले आइक्यू क्वेसन, जिके प्लस समसामयिक 180वटा सल्भ हो, अनि 120वटा आइक्यू, त्यो सबैमा हिन्ट र ट्रिक मैले दिइरहेको छु क्या। योभन्दा पहिलाको भिडियोहरू जुन सुब्बामा छ नि त्योहरू पनि हेर्नु होला क्या तपाईँहरूले, त्योमा पनि मैले डाइरेक्सनहरूको, मिरर इमेजहरूको कसरी सल्भ गर्ने ट्रिकमा त्यो सबै मैले, अनि ऱ्याङ्किङ अर्डरको ट्रिकहरू मैले पहिलाको सेटहरूमा सिकाएको छु क्या। नबुझ्दा चाहिँ योभन्दा पहिलाको सेटहरू जुन सुब्बाको छ नि भिडियोमा प्लेलिस्टमा त्योहरू हेर्नु होला क्या, त्योमा एमसिक्यू आइक्यूहरू मात्रै सल्भ गराएको छु क्या ट्रिकको साथै साथ, त्योहरू त्यसले हेर्दा नै पास मजाले हुन्छ भन्छ क्या इक्जाम। अब के भन्छ, विकल्प चयन गर्नु र जुन 5 विकल्पमध्ये तिनलाई एकसाथ मिलाउँदा एउटा पूर्ण वर्ग बन्छ क्या, त्यो आफै गर्नु होला तपाईँहरूले, पहिला पनि मैले सिकाइदिएछु। अब 43मा उपयुक्त विकल्प छनौट गरी श्रेणी पुरा गर्नुहोस्। मैले पहिला नै यो क्वेसनमा एउटा फिक्स प्याटर्नमा त्यो नम्बर गएको हुन्छ नि। अब यहाँ ए छ, बी छ, सी छ, डी छ, ई छ, अब यो दुइटा भन्नु छ। अब हेर्नु जेड र वाइ उल्टो छ क्या, वाइ र जेड, डब्लुएक्स युभी एसटी हेरे नै थाहा हुन्छ क्या, यो दुइटा सबैको उल्टो सम्बन्ध छ नि। अब यिनीहरूको डिफ्रेन्स ननिकाल्ने क्या, अप्सन हेर्ने उल्टोबाट कुनमा छ। अब यहाँबाट हेर्दा एसटी उल्टो भयो, यो त एसटी रङ भयो, आरक्यू, अब हेर्नु क्यू पछि आर हुन्छ नि, सबैभन्दा उल्टो एस पछि टी उल्टो गएछ, अगाडिको फरवर्ड पछाडिको ब्याकवर्डबाट गएछ नि, त्यो पनि एकले डिफ्रेन्स आरक्यू, एउटा हाम्रो अप्सन नम्बर बी मिलिरहेछ। अब क्युआर त्यो त सुल्टो भयो, त्यसरी नै रङ भयो। आरएस यो पनि हाम्रो रङ भयो, त अप्सन नम्बर बी डाइरेक्ट लगाइदिने क्या। यति सबैको एबाट बी कतिले बढी छ त्यो होइन, अप्सन हेर्ने क्या, जेड why x W x त्यो त एकअर्कासित छ नि त, एक मात्रै हेरफेर छ नि प्लस माइनस। अब यहाँ के भन्छ 44मा 5वटा माकुरालाई 5वटा झिङ्गा 5 मिनटमा समाउँछ भने 100वटा माकुराले 100 दिनमा, सरी 100 दिन नहोला क्या, 100 मिनट होला क्या, कतिवटा झिङ्गा समाउँछ। अब हेर्नु त्यो चाहिँ एक एक नियमको हिसाबले सबैभन्दा सिम्पल। अब झिङ्गा निकाल्नु छ हामीलाई त 5वटा माकुरालाई लङ्गेज नलेख्ने क्या, बुझ्ने गरी मात्रै, 5वटा माकुरालाई 5 मिनटमा 5वटा झिङ्गा समात्छ। अब एकवटा माकुरालाई 5 मिनटमा कतिवटा झिङ्गा समात्छ, थोरै, त थोरैमा डिभाइड। अब एकवटा माकुरालाई 1 मिनटमा त्योभन्दा पनि झन्नै थोरै, यो त कटि नै हाल्यो, 1/5 आयो, डिभाइड हुने हो नि त। अब के भन्नुहुन्छ 100वटा माकुरालाई, अब 100वटा माकुराले अब त बढी झिङ्गा समात्छ नि त, बढीमा के गर्ने मल्टिप्लाई, फेरि 100वटा माकुराले अब 100 मिनटमा 1 मिनटमा यति समात्छ भने 100 मिनटमा त झन्नै बढी, त कति हुन्छ 100 इन्टु 100 डिभाइडेड बाई 5, त 5 दुनी 10 20, 20 इन्टु 100 2000, अप्सन नम्बर डी हाम्रो करेक्ट एन्सर भयो है। त्यस्तै भनिरहेछन् तल दिएको विकल्पहरूमध्ये निम्न विकल्प छुट्याउनु। यहाँ 63, 29, 35, 25, 27। अब यसरी नै थाहा हुन्छ कि हेरेर नै थाहा हुन्छ कि त्यो नम्बरमा होइन। 63 पनि हाम्रो प्राइम नम्बर छैन क्या, 63 हेर्नु 9 इन्टु 7, 9ले पनि जान्छ, 3ले पनि जान्छ, 7ले पनि डिभाइड जान्छ। 29 चाहिँ 29 सिर्फ एउटा एकले जाने हो र 29 आफैले जाने हो क्या। 25 5ले पनि जाने हो, 1ले पनि जाने हो, अनि 25ले पनि जाने हो। त्यसै 27 3ले पनि जाने हो, 9ले पनि जाने हो, 27ले पनि जाने, 1ले। अब हेर्नु प्राइम नम्बर भनेको कुन नम्बर, त्यस्तो नम्बर हो जुन नम्बरको चाहिँ फ्याक्टर 1 या बा त्यो नम्बर चाहिँ त्यो आफै एकले एउटा जान्छ भाग, अनि त्यो अर्को चाहिँ त्यसले आफै जान्छ क्या, आफ्नै त्यो 29 छ नि, 29ले नै भाग जान्छ क्या, अरू कुनै। यो त प्राइम नम्बर हो नि, यो बाँकीहरू नन प्राइम, कुन मिलिरहेको छैन त अप्सन नम्बर बी मिलेन त हाम्रो, त्यही भएर अप्सन नम्बर बी हाम्रो करेक्ट एन्सर भयो है। प्राइम नम्बर हाम्रो त्यो बुझ्नु होला, prime number, even number, natural number, त्योहरू बुझ्नु होला है। दिएको आकृतिमा कतिवटा त्रिभुज छन् पत्ता लगाउनुहोस्। त्यो त त्रिभुज ट्रायङ्गल काउन्टिङ मैले ट्रिक बनाइदिएछु, त्यो हेर्नु होला। 46 आफै सल्भ गरेर कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला है। अब के भन्छ, एक महिलाले भन्छ नि यदि तपाईँ मेरो उमेरलाई उल्ट्याउनुहुन्छ भने अङ्कहरूले मेरो श्रीमानको उमेर, हेर्नु यहाँ अङ्क भनेछ क्या, अङ्क भनेछ नि यो चाहिँ कक्षा 9को एक नियमबाट सोधेको छ क्या, अभ्यासबाट हो क्या, यो 9 क्लासको नुमेरिकबाट सोधेको छ क्या। श्रीमानको उमेर अङ्क आउने बित्तिकै हामीले पहिला न बनाएको थियो नि हिसाबहरू 10x plus y, अहिले उसको अब के भन्छन् उहाँ अवश्य पनि मभन्दा जेठो हुनुहुन्छ र हाम्रो उमेरको अन्तर हाम्रो उमेरको योगको 11 भाग बराबर छ, महिलाहरूको उमेर कति छ हेर्नु। एक एक नियमको मैले पहिला नै भनिदिएँ कि यस्तो उमेरको टाइम अप्सन नै हेरिदिने क्या, अब बनाउँदा धेरै लङ प्रोसेस छ क्या। अब हेर्नु क्वेसनलाई के भन्नु, म दुइटै तरिका सिकाइदिइरहेको छु हजुरलाई। हेर्नु योमा के भनिरहेको छ, एक महिलाले भन्छ यदि तपाईँहरू मेरो उमेरलाई उल्ट्याउनुहुन्छ भने एक्स why छ भने उमेर उल्टायो भने why x, मेरो श्रीमानको उमेर दर्शाउँछ, उसको हस्बेन्डको उमेरलाई दर्शाइरहेको छ क्या। उसले के भनिरहेको छ, यसको श्रीमान चाहिँ उहाँभन्दा जेठो हुनुहुन्छ र उमेरको अन्तर चाहिँ, उमेरको अन्तर अहिलेको चाहिँ अब श्रीमानको उमेर त why x भयो नि त, y x minus x y गर्दा के भन्छ उमेरको योगको, योग मिन्स जोड, एक्स why plus y x 11 भाग बराबर हुन्छ, यतिले बराबर हुन्छ। अब यो कन्डिसन कुन अप्सनमा म्याच गरिरहेको छु त्यो हेर्नु। अब 23 मैले लिँदा त्यसको उल्ट्याउँदा 32 भयो। अब डिफ्रेन्स अन्तर म यहाँ लेखेँ अन्तर र योग है। हेर्नु अन्तर कति हुन्छ, 23 र 32को 9। अब त्यस्तै 34 पनि मैले लिएँ, 34 र उल्टाउँदा 43 भयो, अर्को 45, अर्को 54 भयो, यसको पनि अन्तर 9, यसको पनि अन्तर 9। योग कति हुन्छ यसको, 23 र 32लाई जोड्दा चाहिँ 3 2 5, 3 2 5 55। अब हेर्नु 43 र 34 र 43को 4 3 7, 4 3 7, यसको पनि 5 4 9 र 9। अब हेर्नु अन्तर 9 छ। अब अन्तर के को बराबर छ, योगको 11 भाग, यसलाई 11ले डिभाइड गर्नु न। अब यसलाई गऱ्यो भने 5 आयो, यसलाई भने 7 आयो, यो भने हेर्नु म्याच कुनमा गऱ्यो, मिली कुन रहेछ, यो नि त 45 र 54, त अप्सन नम्बर सी हाम्रो सही हो क्या। अब यसरी बनाउँदा पनि हुन्छ क्या। अब लङ कट जानु छ भने अहिले मैले एक मिनट यसरी बनाउँदा पनि हुन्छ, तपाईँहरूले इक्जाममा त टाइम त हुँदैन नि, डाइरेक्ट अप्सन हेरिदिने क्या। अब हेर्नु अब लङ कट जाने हो भने एक नियमबाट अहिले म श्रीमतीको वाइफ, श्रीमतीलाई डब्लु लिनु, यसलाई यसको उमेर मैले 10x plus अङ्क भनेछ क्या, त्यही भएर 10x plus y दुई अङ्कको डिजिट, अनि वाइफको एज चाहिँ 10x plus y भयो भने हस्बेन्डको चाहिँ कति हुन्छ अब 10y plus x पल्टाइदियो नि, अन्तर भनिरहेछन्, अन्तर यसको अन्तर कति हुने हो अब त 10x plus y minus 10y minus x, त 9x minus 9y आयो अन्तर। यो गर्दा यो कति आयो 10x plus y plus 10y plus x, त 10 11y plus sorry 11x plus 11y आयो। अब के भनिरहेछन् 11 भाग बराबर हुन्छ अन्तर, यसको मतलब 9x minus 9y बराबर 11y plus 11y sorry 11x plus 11y बराबर 11, यसलाई काट्दा चाहिँ 11 कमन खिच्दा चाहिँ x plus y बराबर त 9x minus 9y equal to x plus y। अब यसलाई हेर्दा त कति हुन्छ यो x गर्दा 8x equal to 10y, यहाँ y equal to yeah x equal to कति आयो हाम्रो 10 डिभाइडेड बाई 8y, 2 4 2 5 10। अब हेर्नु एक्सको भेल्यु 5/4 y आयो नि त। अब अङ्क भनेछ त अङ्क हामी त्योमा कतिसम्म हुन्छ, 1 देखि 9 सम्म हुने हो नि त।
अब यहाँबाट अब उमेर त मान्छेको त धनात्मक प्लस इन्टिजर नम्बर हुन्छ नि, त्यो पोइन्टमा त उमेर त कसैको हुँदैन। अब यहाँ हेर्नु न, मैले एक्स वाइको ठाउँमा 1 हाल्दा अब चेक गर्नु है योमा, अब 5/4 वाइ आयो नि त। अब वाइको ठाउँमा 1 हाल्नु पोइन्टमा आउँछ, त्यो 1 त हुँदै हुँदैन। त्यस्तै 2 हाल्नु, सबै हाल्दै जानु क्या, 2 हाल्दा पनि पोइन्टमा आउने हो, 3 हाल्दा पनि पोइन्टमा आउने हो, 4 हाल्दा पनि 4 4 कट्छ, एक्सको भेल्यु 5 आउँछ। अब why equal to 4 हाल्दा एक्स इक्वल टु कति हुन्छ 5। अब हेर्नु 6 हाल्दा पोइन्टमा आयो नि, फेरि 7 हाल्दा पनि पोइन्टमा आउँछ, 8 हाल्दा पनि। त उपयुक्त हाम्रो कुन हुन्छ, 4 र 5 आयो नि इन्टिजरमा। त एक्सको भेल्यु वाइको भेल्यु 4 हाल्दा एक्सको भेल्यु हाम्रो कति आयो 5। हेर्नु 5/4 इन्टु वाइको भेल्यु 4 हाले 5 इन्टिजरमा आयो नि त। अब हेर्नु अब के भन्ने छ, महिलाको उमेर सोधिरहेको छ, महिलाको उमेरलाई कति मानेको हामीले 10 एक्स प्लस why. अब एक्सको भेल्युमा हामी 10 इन्टु एक्सको भेल्यु हाम्रो 5 हो नि, 5 सरी, होइन, यहाँ भनेछ कि यहाँ मिस्टेक अलि भएछ है, मभन्दा जेठो हुनुहुन्छ त योगमा चाहिँ हामीले चाहिँ त यहाँ मिस्टेक घटाउनु भएछ है, यो अलि मिस्टेक भएछ, ठुलोबाट सानो घट्ने नि त। त जेठो हुनुहुन्छ भने हस्बेन्ड, हाम्रो हस्बेन्ड यसको कति हो, यहाँ अलि मिस्टेक हो है, अन्तर चाहिँ नभए यसलाई नै चेन्ज गर्छौँ, नभए हस्बेन्डलाई नै अहिले चाहिँ हस्बेन्डलाई माथिको मान्नु, वाइफ चाहिँ वाइफलाई 10 why plus x मान्दा त हस्बेन्डको कति हुन्छ 10 एक्स प्लस why, अनि अन्तर चाहिँ हस्बेन्ड ठुलो छ त ठुलोबाट सानो घटाएँ मैले 10 x plus y 10 y minus y, योग चाहिँ योगमा त प्लसमा केही फरकै पर्दैन है, यसरी नै गर्नु। त्यसो भए बनाउँदा फेरि सेमै एन्सर हुन्छ क्या। अब हेर्नु वाइफको कति मान लेट गरेर हामी 10 y plus x, 10 into वाइको भेल्यु कति हुन्छ 4, एक्सको भेल्यु 5, 40 प्लस 5 45 वर्ष, यसरी पनि निकाल्न सकिन्छ है। ल अर्को कुन छ फेरि 125 80 45 20, यो तपाईँहरूले आफै गर्नु होला है। 28 नम्बर प्याटर्न थाहा गर्नु क्या, यो आइक्यूमा जति प्र्याक्टिस गर्नुहुन्छ नि त्यति हजुरलाई सजिलो हुन्छ है। अब योमा के भन्छ प्रश्नवाचक चिन्हमा पुरा गर्नुहोस्। अब हेर्नु एल्फाबेटिकल छ नम्बर छ क्या, अब बी कतिमा छ जी कतिमा छ त्यसलाई जोड्नु त्यही आधारमा हुन्छ क्या, कुनै कुनै या मल्टिप्लाईमा पनि हुनसक्छ। अब भी हाम्रो कतिमा परिरहेछ, मैले एबिसिडी माथि नै लेखेको थिएँ। भी चाहिँ हाम्रो सुल्टोमा 22 उल्टोमा 5 र जी चाहिँ हाम्रो 7मा, अथवा बी चाहिँ हाम्रो 7मा सुल्टोमा 7, त 22 7 यो अप्सनमा कति दिएछ 35, 22 प्लस 7 कति भयो त्यो चाहिँ हाम्रो 29 भयो है। अनि सुल्टोमा सुल्टो भयो, उल्टोमा कति छ यसको बी चाहिँ 5मा परिरहेछन् अनि जी चाहिँ 20मा, बी चाहिँ 5मा अनि जी चाहिँ 20मा, 20 प्लस 5 25 35 छ है, 10ले बढी पनि जान सक्छ क्या। अब पी पनि कतिमा आउने हो हाम्रो, पी र एन, पी हाम्रो उल्टोमा चाहिँ 11 11 16, सुल्टोमा 16 11 16 यसरी बुझ्नु। पी चाहिँ हाम्रो 11 सुल्टोमा 16 उल्टोमा 11, अनि एन चाहिँ हाम्रो आयो 14 र 13, सुल्टोमा 14 र उल्टोमा 13, सुल्टोमा यो हाम्रो एन 14 उल्टोमा 13 है। अब यसलाई जोड्दा चाहिँ 16 र 24 154 आइरहेछ, त्यो भी र जी 35 35 22 र 22 प्लस 7, 22 प्लस 7 29 आयो। यता 25, 29मा हाम्रो 7 बढी छ फेरि, सरी 6 बढी छ है। त्यो यस्तो टाइपको क्वेसनमा त्यही त ट्रिक हुन्छ क्या। अब यसलाई जोड्दा चाहिँ कति आइरहेछ हाम्रो 14 र 16लाई जोड्दा एक मिनट, 14 इन्टु 16 गर्दा चाहिँ 254, 11 इन्टु 13 गर्दा, 11 इन्टु 13 गर्दा 143 माइनस 154, 143 आयो। यसलाई मल्टिप्लाई गर्दा 143, 154 छ भने बढी नै आइरहेछ क्या। मल्टिप्लाई गर्दा 143 बढी भने बढी कति भयो यसको माइनस 11 घटाएछ क्या, यो पहिलाको घटायो। अब यो कन्डिसनमा पनि त्यो लागु भइरहेछ कि छैन, उल्टोमा होइन त 20, एक मिनट, जी चाहिँ हाम्रो 5मा आयो र जी सो मिस्टेक हो, ई मैले हेरिदिएँ। जी हाम्रो सुल्टोमा 9 उल्टोमा 18 आइरहेछ क्या। जी चाहिँ हाम्रो उल्टोमा 9, सरी सुल्टोमा 9 उल्टोमा 18 आइरहेछ क्या। त 20 र 18लाई जोड्दा 22 9 22 9 31 जान्छ, त्यो 4ले बढी छ त्यो। अब 20 र 19 18लाई जोड्दा 38, 3ले घटी छ त्यो। क्वेसन नै मिस्टेक छ कि कसो? यहाँ 20 7, भी चाहिँ उल्टोमा कति हो? भी चाहिँ उल्टोमा 5 हो है। एक मिनट, भी चाहिँ 5 हो, उल्टोमा 5 आइरहेछ भीको, अनि जी चाहिँ हाम्रो 7मा आइरहेछ। ए हेर्नु, भीलाई उल्टो फर्स्टको उल्टोसित गयो। अब हेर्नु 7 5 35 भइरहेछ क्या हाम्रो। अब यो त्यस्तै पीलाई हामीले उल्टो हेर्दा त पीलाई उल्टो हेर्दा चाहिँ उल्टोमा कतिमा आइरहेछ पी? पी हाम्रो 11मा आइरहेछ उल्टोमा, पी हाम्रो 11मा आइरहेछ है। मैले त 22 कसरी लेखिदिएँ फेरि। अनि यन चाहिँ हाम्रो कतिमा आइरहेछ सुल्टोमा? 14मा। 11लाई 14लाई मल्टिप्लाई गर्दा 154 आइरहेछ क्या। अब यहाँ कुन सङ्ख्या आउने हो? अब जी छ या 60, जीलाई फेरि उल्टोबाट हेर्दा यहाँ छ त्यो जी, उल्टोबाट जीलाई हेर्दा कता हो? उल्टोबाट जीलाई हेर्दा चाहिँ जी यता हो 7मा, उल्टोबाट हेर्दा 20मा आउँछ नि त, त्यो हाम्रो 20मा आयो। यसलाई फेरि हामी सुल्टोबाट हेर्ने हो त 60ले 20लाई डिभाइड गर्यो भने 3, एबिसी त हाम्रो अप्सन नम्बर बी आउँछ है। लजिक त्यस्तै नै लाग्छ क्या। अब 50मा भनेछन् दिएको शब्दहरू अर्थपूर्ण क्रममा व्यवस्थित गर्नुहोस्। अर्थपूर्ण त अर्थपूर्ण भन्छ पहिला पृथ्वी, पृथ्वीको भित्र सरी दिएको शब्द अर्थपूर्ण क्रममा भनिरहेको छ क्या। अब अर्थपूर्ण क्रममा ठुलोदेखि सानो या सानोदेखि ठुलो क्रममा मिल्की वे त्यो सबै त्यस Milky Way, sun, moon, earth र स्टार, सन, मुन र स्टार। त्यसो भए मिल्की वे, मिल्की वेको भित्र ताराहरू, तारामा फेरि तारामा सूर्य र सूर्य पृथ्वी, पृथ्वीको भित्र मुन, त्यस्तै नै मिल्छ।
1 फर्स्टमा छैन, सानोदेखि 1 4 हो, फेरि 1। योमा हाम्रो कुन आउने त्यसो भए? त्यसो भए हाम्रो मिल्की वे लास्टमा, मिल्की वे तिनवटामा लास्टमा हो है। 5 पनि सेमै हो, मिन्स मिल्की वे पछि स्टार, 5 त हाम्रो सेमै हो। अब 2 2 सेम हो, कुन कुनमा? सनमा हो, अनि सन सन अर्थ त सूर्य, सूर्य 2 2, अब सिडी आयो हाम्रो। अब सूर्यपछि हाम्रो पृथ्वी, सूर्य पृथ्वी, त्यसपछि हाम्रो हो चन्द्रमा। अप्सन नम्बर 3 हाम्रो मिलिरहेछ क्या है। हजुर पनि जुन जुन मैले दिएछु नि त्योहरू हजुरले कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला, अनि च्यानललाई सब्सक्राइब गर्नुहोला, अनि अरू साथीहरूलाई पनि सेयर गर्नुहोला है। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो त्यो प्रतिक्रिया पनि दिनुहोला। मैले जम्मा अहिलेसम्म 300वटा क्वेसन मैले सल्भ गरिदिएँ, 6वटा सेट भइसक्यो क्या हामीले कम्प्लिट। त्योहरू पढेर जानु होला क्या। समसामयिकहरू पनि जुनले मैले जुन जिकेहरूको जुन ब्रह्माण्ड सम्बन्धी या कुनै कुनै थर नाचहरू संस्कृतबाट पनि डिस्क्राइब गरेको छु कि भित्रबाट अप्सनबाट, त्योहरू जुन जुन मैले पोइन्टहरू भनेको थिएँ नि लेख्नलाई त्योहरू पनि पढेर जानु होला क्या। त्यतिले मजाले पास भइन्छ। किनभने पास्ट यो सुब्बाको इक्जाममा पनि मैले जति 3वटा सेट सायद बनाएको थिएँ क्या, त्योबाट प्रायः सक्दो 12 कि 15वटा मिलाएको थियो क्या। कुनै कुनै चाहिँ सेम टु सेम नै थियो, ऱ्याङ्किङ अर्डरबाट पनि काउन्टिङबाट पनि, त्यही भएर समसामयिकको भिडियोबाट पनि मिलाएको थियो 3-4वटा क्या, लगभग 15-16वटा मिलाएको थियो क्या साथीहरू भाइ बहिनीहरूले भन्दै थियो क्या। त्यसैको लागि यो 6वटा सेट यो राम्रोसित पढेर जानु होला क्या। जुन जुन ट्रिक दिएछु नि त्यो ट्रिकहरू पनि सिक्दै जानु होला। मिरर इमेज र वाटर इमेज अनि ट्रायङ्गल काउन्टिङ, यो 3वटा दुईवटा क्वेसन थियो, अनि एउटा ऱ्याङ्किङ अर्डर त्यो सोध्दै गर्छ। डाइरेक्सनवाला क्वेसनको ट्रिक पनि मैले सिकाइदिएछु क्या, त्यस्तो टाइपको क्वेसन पनि सोध्दै गर्छ इक्जाममा खरिदारको। अनि समसामयिकको न्युजहरू त भिडियो मैले हाल्नै दिएछु, त्योहरू एकचोटि सरर हेर्नु होला। ल, wish you all the best शनिबारको इक्जामको लागि। इक्जाम चाहिँ 1 घन्टा अगावै पुग्नु होला कि सेन्टरहरूमा, किनभने यो रोल नम्बरहरू भर्न बेलामा बबलहरू त्योमा टाइम जान्छ कि 5 मिनटमा टाइम त्योमा जान्छ कि, त्यही भएर 10 मिनट कि 15 मिनट पहिला नै कपी दिइरहेको हुन्छ कि त्यो एन्सर सिटमा भर्नको लागि नेमहरू र रोल नम्बरहरू राम्रोसित फिलअप गर्नु होला कि। अनि एन्सर सिट चाहिँ एकचोटि मात्रै दिन्छ क्या, त्यो फेरि लिन पाइँदैन क्या, त्यसैको लागि सोचे सम्झेर भर्नु होला। अनि इक्जाम दिन जाँदा इक्जाम सुरु हुने बित्तिकै अब 45 मिनटको इक्जाममा चाहिँ हामीले त 50वटा क्वेसन सल्भ गर्नुपर्छ नि त। सर्वप्रथम हामीले के गर्ने, जुन क्वेसन आइरहेछन् जिके पहिला बनाउने के, जिकेहरू समसामयिकहरू हुन्छ नि त्योहरू बनाउँदै जाने। जुन जुनमा ट्रिक लागिरहेको मुखबाटै एन्सर आइरहेछ भने त्यो क्वेसनहरू सिधै बनाउँदै जाने क्या। त्यसपछि समसामयिक यो आइक्यूको क्वेसनहरू हेर्दै जानु होला क्या। अनि बनेपछि चाहिँ सरल बढी अब 25वटा कम्तीमा मिलाउनु परेन, 25वटा सही छ भने तुरन्तै यो 25वटा तपाईँलाई जुन कन्फर्म लागिरहेको छ कि मेरो सही छ भनेर त्यसलाई एन्सर सिटमा छिटै भरिहाल्नु होला क्या। त्यसपछि टाइम मिल्छ नि, त्यसपछि यो झन्डिलो टाइपको क्वेसनहरूलाई सल्भ गर्नु होला क्या। किनभने एक यो जिके आइक्यूको क्वेसनमा टाइम धेरै खेर जान्छ क्या, मान्छेको टाइमै थाहा हुँदैन, लास्टमा 5 मिनटमा हुन्छ। अब फास्टमा फिलअप गर्दा गर्दा अब जुन अप्सन सही छ त्यसलाई पनि फिलअप गर्नमा मिस्टेक गरिदिन्छ क्या, त्यो त तपाईँको रङ भयो नि त। त्यसको लागि पहिला जुन जुन आइरहेको छ त्योहरू गर्ने, यसलाई सिधै एन्सर सिटमा पहिला फिलअप गरिदिने क्या फास्टमा। तब जुन टाइम बचिरहेछ तब त्यस 25वटा सही मिलिरहेछ भने तपाईँहरूले छाडिदिनु क्या रङ, किनभने नेगेटिभ मार्किङ छ क्या, फेरि अनाधुन लगायो भने सही पनि जान्छ क्या फेरि। त्यसको लागि पहिला काउन्ट गर्नु होला क्या, 25वटा पुगिरहेछ भने ठिक, पुगिरहेको छैन भने 20वटा अब त्यस्तै पास हुन सक्दैन भने लगाइदिनु, जय माता दीको नाममा लगाइदिनु होला क्या। तर 25वटा पुगिरहेछ भने सही कन्फर्म हुनुहुन्छ भने त्यो रङ क्वेसनलाई अन्दाजी नलगाउनु होला क्या, सही कट्छ फेरि तपाईँको। त्यस्तो गर्नु होला है। पहिला आउने क्वेसनहरूलाई बबल गरिदिनु होला राम्रोसित एन्सर सिटमा, बाहिर पनि बबल नजान चाहियो क्या है। ल, अल the best. हजुरलाई यो भिडियो कस्तो लाग्यो भने आफ्नो प्रतिक्रिया दिनुहोला। धेरै साथीभाइ बहिनीहरूले हेरिरहेको हुनुहुन्छ, लाइक पनि प्रायः धेरै जसो गरिरहेछ क्या, तर कमेन्ट गरिरहेको हुँदैन के। कमेन्ट चाहिँ 70% मान्छेले हेरेर मात्रै गइरहेको हुन्छ के पुरै भिडियो, तर पनि त्यो उहाँहरूले पुरै भिडियो हेरिरहेको हुन्छ के, तर सब्सक्राइब गरिरहेको हुँदैन के। सब्सक्राइब गर्नु होला के। आगामी दिनमा पनि हामी सेटहरू लिएर ट्रिकहरू लिएर आउनेछौँ के। ल हस्, धन्यवाद।